Blue Sky Media, News and Entertainment.
नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ ताजा खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज काँक्रो खानुका 10 फाइदाहरूको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। खानालाई स्वास्थ्यवर्धक बनाउने हो भने त्यसमा काँक्रोको समावेशलाई अनिवार्य मानिन्छ। हुन त परम्परागत रूपमै पनि संसारभर काँक्रो पोषक तत्त्वको एक अङ्गको रूपमा रहँदै आएको छ। विभिन्न अध्ययनले पनि काँक्रोमा यस्ता खालका तत्त्वहरू हुने पुष्टि गरिसकेका छन्। काँक्रोमा भएको एन्टिडायबेटिक र एन्टिअक्सिडेन्ट तत्त्वले छाला सम्बन्धी समस्याबाट बचाउनुको साथै कब्जियतको समस्या पनि हल गर्छ। काँक्रोका 10 फाइदा यस्ता छन्। सबैभन्दा पहिलो, शरीरमा पानीको कमी हुन दिँदैन। काँक्रोमा 95.2% पानी हुन्छ। यसर्थ शरीरमा पानीको मात्रा पूरा गर्नको लागि प्रशस्त मात्रामा काँक्रोको सेवन पनि गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ मुटु स्वास्थ्य राख्न सहयोगी। काँक्रोमा पोटासियमको मात्रा पनि प्रशस्त हुन्छ। पोटासियमले मुटु सम्बन्धी अन्य रोगबाट पनि टाढै राख्न मद्दत गर्छ। मस्तिष्क स्वस्थ राख्छ। स्ट्रबेरी र अङ्गुरमा जस्तै काँक्रोमा पनि फिसेटिन नामक तत्त्व हुन्छ, जसले मस्तिष्कलाई स्वस्थ राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो तत्त्वले बढ्दो उमेरमा मस्तिष्कमा देखिने रोगहरूको जोखिम पनि कम गराउँछ। साथै बढ्दो उमेरमा देखिने अल्जाइमको जोखिमलाई पनि घटाउँछ। बुढ्यौली रोक्छ। छाला चाउरिनबाट रोक्ने सौन्दर्य प्रशोधनका सामानमा काँक्रोको प्रयोगलाई प्राथमिकता दिइन्छ। काँक्रोमा छाला चाउरिनबाट रोक्ने तत्त्व भएकोले यसलाई सिधै पनि प्रयोग गर्न सकिन्छ। क्यान्सरको जोखिम कम गर्छ। काँक्रोले शरीरमा अनावश्यक रूपमा बढ्दै गएको कोषलाई रोक्ने गर्छ, जसले शरीरमा हुन सक्ने क्यान्सरको जोखिम घटाउँछ। दुखाइ कम गर्छ। जर्नल अफ यङ फार्मासिस्टमा प्रकाशित एक अनुसन्धान रिपोर्ट अनुसार काँक्रोलाई परम्परागत रूपमा टाउको दुखाइ कम गर्ने औषधिको रूपमा प्रयोग गरिन्थ्यो। त्यस्तै काँक्रो बीजले शरीरलाई चिस्याउने र काँक्रो सेवनबाट मूत्रजन्य समस्या हट्ने सो रिपोर्टमा उल्लेख छ। सास गनाउनबाट मुक्त। सामान्यतया मुखमा भएको ब्याक्टेरियाले सास गनाउने गर्छ। काँक्रो लगायतका रेसायुक्त र प्रशस्त पानी भएका खानाले यस्ता ब्याक्टेरियालाई हटाउँछ, जसले मुख गनाउने समस्याबाट मुक्ति दिन्छ। त्यस्तै अर्को रहेको छ हड्डीलाई बलियो बनाउँछ। काँक्रोमा भिटामिन के प्रशस्त मात्रामा पाइन्छ। भिटामिन के ले हड्डीलाई मजबुत बनाउन मद्दत गर्छ। यसकारण नियमित काँक्रो सेवन गरे हड्डी मजबुत बन्ने चिकित्सकहरूको सुझाव छ। कब्जियत हुन दिँदैन। काँक्रोमा प्रशस्त मात्रामा पानी हुन्छ र यसको बाहिरी भागबाट प्रशस्त मात्रामा रेसाहरू हुन्छन्। पानी र रेसाले शरीरको पाचन क्रियालाई सशक्त बनाउँछ, जसले कब्जियतको समस्यालाई दूर गराउँछ। तौललाई बढ्न दिँदैन। काँक्रोमा न्यून मात्रामा क्यालोरी हुन्छ भने बाहिरी भागमा हुने फाइबरले पाचन क्रियालाई बलियो बनाउँछ, जसले तौललाई सन्तुलित बनाउन सहयोग गर्छ। यसबाहेक पनि काँक्रोलाई विभिन्न रूपमा प्रयोग गर्न सकिन्छ। काँक्रोको सलाद, अचार र जुसका रूपमा पनि प्रयोग गर्न सकिन्छ, जसले खानाको विकल्पको रूपमा पनि काम गर्छ। यो जानकारीप्रति तपाईँको अमूल्य सल्लाह, सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यदि तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरूको साथमा हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद।